तपाईँका जित्ने आधारहरू के के हुन्?
जित्ने आधार भनेको चाहिँ कस्तो भने, जस्तो तपाईँको मैले विगत 10 वर्षमा गरेका अभियानहरू, कामहरू त्यो हो। र तपाईँको जुन मैले नोमिनेसन गरेँ भनेर पब्लिस गरेँ होइन, त्यसपछि आएका फोन मैले उठाउनै भ्याएको थिएन। त्यो 6 गते मैले नामाङ्कन दर्ता गरेँ भनिसकेपछि आएका फोनहरू उठाउने समेत फुर्सद पाइराखेको थिएन मैले। तपाईँको चाहिँ नि सबैजना एकदमै के अब हामी कसलाई भोट राखौँ कसलाई भोट राखौँ भइरहेको थियो ललितपुर क्षेत्र नम्बर 2 मा। पुराना दललाई नराख्ने भनेको, नयाँ दल भन्नेको पनि ताल त्यही भयो होइन। हुँदाखेरि कसलाई राख्ने, भोटै राख्न नजाने कि भन्ने सोचिरहेको, तपाईँले उम्मेदवारी दिएपछि भोट राख्न जानेसम्म भयो भनेर।
उम्मेदवार घर दैलोमा पुगेपछि त नागरिकले भन्ने त त्यही नै हो नि,
होइन, त्यो 6 गते दर्ताको दिनमा घर दैलो नजाँदै मैले जस्ट मेरो अब एउटा फेसबुक छ, सोसियल मिडियामा अलिक एक्टिभ, त्यसमा मैले पनि नामाङ्कन दर्ता गर्न जाँदैछु भन्ने बित्तिकैदेखि फोन आएको। झन्डै 9 बजेतिर बिहान मैले 6 गते पोस्ट गरेको थिएँ। फोन आएर मेरो फारमै भर्न, त्यो नामाङ्कन दर्ता फर्म भर्नै चाहिँ टाइम लागेको थियो क्या। अनि that's why morning shows the day भन्छ नि होइन, त्यही हो, मर्निङ सोज the day भने जस्तै त्यो दिनको होइन, त्यो बिहानीले ल्याएको हरेक दिन त्यही भइरहेछ। तपाईँ हेर्नुहोस्, रिदम हेर्नुहोस्, जनतासँग सोध्नुहोस् होइन, सबैजना उत्साहित छ, राम्रो छ, ठिक छ।